मित्रहरू, आजको यस एपिसोडमा मैले केही जानकारी तपाईहरुलाई गराउँदैछु। यहाँ प्लानेट्सहरू तीन तीनटा ग्रहहरू वक्र अवस्थामा, यहाँ देवगुरु बृहस्पति वक्र अवस्थामा गइसकेका छन्, बुध वक्र अवस्थामा, शनि वक्र अवस्थामा, तीन तीन प्लानेट्स वक्र अवस्थामा, अनि त्यसपछि मंगल अस्त अवस्थामा, बुध पनि अस्त र वक्र दुईटै। अनि यो अवस्थामा यसको परिणाम के हुन्छ देश, दुनियाँ र हाम्रो देश, हाम्रो देशका जनता र समग्र वर्ल्डमा कस्ता किसिमका घटना परिघटना यो बीचमा घट्न सक्छन्, मैले यस एपिसोडमा तपाईहरुलाई जानकारी गराएको छु।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। देश, दुनियाँ र सरकार अनि त्यसपछि ग्रहहरूको प्लानेट्सको परिवर्तनको आधारमा अब दुनियाँ कता जाँदैछ र हाम्रो देशमा कस्ता किसिमका घटनाहरू घट्न सक्छन्, यो सम्बन्धमा म तपाईहरुलाई जानकारी गराउँछु। र अर्को सबभन्दा ठुलो यही बीचमा एउटा अलिकता डरलाग्दो घटनाको संकेत यहाँ गरेको छ। मंगल अस्त भएको छ 139 दिनको लागि, करिब 4.5 महिनाको लागि, 4 महिना 4.5 महिनाभन्दा माथिको लागि मंगल सेनापति अस्त छ, सुप्त अवस्थामा, अस्त अवस्थामा, निर्बल अवस्थामा। त्यो पनि कहाँ? सूर्यसँग अस्त भएको छ र मंगलको जिम्मेवारी र ऊर्जा पनि यहाँ राजाले सूर्यले लिनेछन्। र अब मङ्सिर 1 गतेसम्म भुवन भास्कर सूर्यनारायण पनि नीच राशिमा छन् मित्रहरू। त्यसैले गर्दा यो बीचमा र त्योभन्दा अगाडिपट्टि धेरै ग्रहहरूको चेन्जिङ छ। प्रत्येक ग्रहहरूको म अलग अलग भिडियो तपाईहरुलाई अपलोड गराउनेछु। देवगुरु बृहस्पति 24 गतेबाट वक्र हुँदैछन्। मैले पछिल्लो भिडियोमा तपाईहरुलाई बृहस्पतिको उच्चको फल भनेर कर्कट राशिमा देवगुरु बृहस्पतिको गोचरीय काल कस्तो रहला मैले तपाईहरुलाई जानकारी गराइसकेँ। खैर, धेरै मित्रहरूले यसको बारेमा त्यति धेरै चासो दिनुहुन्न। शुक्रको उच्चतम स्थिति स्वराशिको पनि मैले भिडियो राखेको छु। यसले देश, दुनियाँ र तपाई मेषदेखि मीन राशिका जातकहरूको लागि कस्तो छ शुभ अशुभ र त्यसको उपाय के छ मैले पछिल्लो भिडियोमा पनि दिएको छु। र आज विशेष गरी म तपाईहरुलाई यी ग्रहहरूको म तपाईलाई अर्को भिडियोमा मंगलको यो नीच राशिमा अथवा मंगल नीच भन्दा अस्त अवस्थामा 139 दिनको फल कुन कुन राशिको लागि कस्तो होला त्यो जानकारी दिन्छु। तर यहाँ देवगुरु बृहस्पतिले अलिकति जोगाउनेछन् कर्कटदेखि। अनि अब अर्को चिज, यहाँ देवगुरु बृहस्पति वक्र हुनु, शनि अलरेडी वक्र अवस्थामा र 22 नोभेम्बर यानि 22 नोभेम्बरसम्मको स्थिति तपाईको चाहिँ 6 गतेसम्म, यो मङ्सिरको 6 गतेसम्म बुध पनि वक्र, वृश्चिक राशिमा वक्र हुँदै तुला राशिमा फर्किनेछन्। र यहाँ वक्र अवस्थाको बुधले चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव दिन्छन् भन्दा तुलामा आउने बित्तिकै केही चिजहरूको ब्यालेन्स गर्नेछन् भने तीन तीन ग्रहको अस्तकाल र मंगलको तीन तीन ग्रहको वक्रकाल र मंगलको अस्त अवस्था, यसको परिणाम कस्तो होला अनि बुधको पनि अस्त र वक्र दुईटै अवस्थाहरू यसले कस्तो किसिमको परिणाम, कस्तो किसिमको खलबली, कस्तो किसिमको घटना परिघटना विश्वको लागि, यसले जियोग्राफिकल्ली अथवा चाहिँ जियोपोलिटिक्समा यसले कस्तो किसिमको प्रभाव पार्छ, विश्व अर्थबजारमा इकोनोमीमा कस्तो किसिमको प्रभाव पार्छ, युद्धहरूमा, राजनीतिमा, पोलिटिक्समा छत्रभङ्गको स्थितिहरू कस्तो बनाउँछ, यो सबै चिजहरू म दैवीय विपदाहरू के के आउनेछ म अलिकति संक्षिप्तमा विश्लेषण गरेर तपाईहरुलाई आज जानकारी गराउन गइराखेको छु। भिडियो निकै महत्त्वपूर्ण छ। तपाईहरुलाई यदि मनपर्छ, राम्रो लाग्छ भनेदेखि मित्रहरू तपाईहरु सक्दो भिडियोलाई सेयर गरिदिनुहोस् धेरैभन्दा धेरै मित्रहरू सम्म पुर्याइदिनुहोस्, किनभने जानकारी गराउनु हाम्रो धर्म हो। अनि ज्योतिषी आकाशीय गणनाको आधारमा जुन कुरोहरू यहाँहरूलाई जानकारी गराउँछु मित्रहरू, तपाईँकै घरमा तपाईँ सपोज मान्नुहोस् तुला राशिको हुनुहुन्छ, तपाईँकै घरमा बम पड्किन पर्दैन। अनि त्यो दिनमा घटना हुन्छ भनेको दिनमा तुला राशिवाला जातकहरूले सावधानी अपनाउनुहोस् भनेर भनियो भने मलाई त केही नै भएन, तैँले यसो भनेको थिइस् नै, तपाईँको कुन दशा चलेछ, कुन अन्तर्दशा चलेछ, तपाईँको एज फ्याक्टर के छ, तपाईँको कुण्डलीमा त्यो सो ग्रहको प्रभाव कहाँ छ, त्यो कुरोहरूले तपाईँ व्यक्तिमा हुन्छ। तर त्यो दिनमा घट्ने घटना त घट्छ। अनि त्यसरी बुझ्न पर्ला। र तपाईँहरू हामी नेपालीहरूमा मित्रहरू अलिकति पेसेन्स छैन। समाज हेर्नुहोस् त, तपाईँ हामी जस्तै विभेदकारी र एकछिन पेसेन्स राख्न नसक्नेले गर्दा समाज कति कति आन्दोलित बनेको छ, मानसिकता कति आन्दोलित बनेको छ, विचारहरू कति विभाजित भएका छन्, अनि समाज कसरी डिभाइडेड भएको छ, युवाहरू कसरी डिभाइडेड भएका छन्, पोलिटिक्स कसरी घिनलाग्दो भएको छ र मुख कति दुर्गन्ध भएको छ। सबैलाई गाली मात्रै कहाँ सामाजिक सञ्जाल मिडिया कता पुगिराखेको छ। कसैलाई रातारात राजा बनाइदिन्छ, कसैलाई रातारात सडकमा पुर्याइदिन्छ, कटाक्ष गरेको छ, खेदो गरेको छ। सामाजिक सञ्जालको यति धेरै दुरुपयोग, अनि हामीले आफ्नो विचारधारालाई पनि यति धेरै कुण्ठित बनाएका छौँ, यति धेरै दुर्गन्धित बनाएका छौँ, जहाँ पनि पोखिन्छौँ र यति अश्लील शब्दहरू सामाजिक सञ्जालमा हेऱ्यो भने आँखा छोप्न पर्ने किसिमको, परिवारको बिचमा बसेर सुन्न नसक्ने, हेर्न नसक्ने यस्तो किसिमको अवस्था कसले बनाएको? तपाईँ हामीले, जोसँग सहिष्णुता छैन, धैर्यता छैन र यो तपाईँहरूले फेरि आफ्नै कुरो मात्रै गर्यो भनेर भन्नेहरू हुनुहुन्छ। म केवल राशिफल मात्रै भन्नको लागि होइन नि, मनमा लागेको देखेको कुरो त तपाईँहरूलाई मैले भन्नुपर्छ। संयमित हौँ, अलिकता सहिष्णुता, संयमता, माधुर्यता, आचार विचार चिन्तनमा शुद्धता, धैर्यता भयो भने सबै चिजहरू हाम्रै अगाडिपट्टि सम्भव हुन्छ मित्रहरू। तर हामीमा त्यो चिजहरू छैन, कमी छ र जसको कारणले अनियन्त्रित भएर समाज यति धेरै स्खलित हुँदैछ, यति धेरै भ्रमित हुँदैछ र विशेष गरी हाम्रो देशको अवस्था अब नियन्त्रणभन्दा बाहिर जाँदैछ, नियन्त्रणभन्दा बाहिर जाँदैछ। यहाँ जोसुकै सरकारमा आए पनि 24 घन्टामा परिणाम चाहियो। अनि त्यसपछि गएर हामी यति धेरै अधैर्य भएका छौँ कि जे मन लाग्छ त्यही भन्नलाई पछि पर्दैनौँ। जोसुकै होस्, आउने त यही नेपालकै हो, प्रधानमन्त्री हुने पनि नेपालको हो, चिफ जस्टिस हुने पनि नेपालको हो, पुलिसको आइजी हुने पनि नेपालकै हो, आर्मीको चिफ अफ स्टाफ बन्ने पनि नेपालकै होला। अनि हामी यदि सबैको खेदो नै गर्ने भने आएर बस्ने र गर्ने चाहिँ कसले? करेक्सन पो गर्ने हो, सजेस्ट गर्ने हो। त्यसमा सबै सुधार्नको लागि समय चाहिएला नि। यत्रो 35 वर्षसम्म कसैले कसैले केही सुधार नगरेर विकृति मात्रै भयो भने सुधारको लागि एउटा टर्निङ पोइन्ट आएपछि त केही समय हामी पेसेन्स राख्न किन सक्दैनौँ? एक दिनमै 24 घन्टामै सबै कुरोहरू यसरी सम्भव नहोला जति हामीले सोचेका छौँ। अलिकति धैर्यता हाम्रो बिचमा हुन आवश्यक छ मित्रहरू। यो मेरो मनमा लागेको कुरो तपाईँहरूलाई भनेको। गाली गलौज, कटाक्ष, अपशब्द, अश्लील शब्द अनि एउटाले अर्कोलाई रेट्ने, काट्ने, सिद्ध्याउने, मार्ने, अनेक किसिमका घिसार्ने शब्दभन्दा अहिले केही पनि सुन्न पाइँदैन। अनि यसरी देश बन्ला? कहाँ जाला समाज, कहाँ जाला संस्कार, जेनेरेसनले के सिक्ला, विश्वले हाम्रो मानसिकताप्रति टिप्पणी कस्तो गर्ला, कतिको बौद्धिक लेभलको नागरिक बसेको, कतिको सचेत नागरिक, के यहाँ आगो लगाउनु मात्रै सबैभन्दा ठुलो कुरो हो कि आगो निभाएर फेरि पुनर्निर्माण गर्नु पनि त दायित्व होला नागरिकको। यो सबै कुरोहरूमा अलिकति हामी चिन्तनशील हुन आवश्यक छ जस्तो लाग्छ मित्रहरू। अब धेरै विलम्ब नगरिकन म तपाईँहरूलाई टु the point केही चिजहरू जानकारी गराउन गइराखेको छु। यो समय कस्तो आउँदैछ। सेनापति मङ्गल, जहाँ मङ्गल अस्त हुन्छ मित्रहरू, यहाँ वृश्चिक राशिमा सेनापति मङ्गल अस्त हुन, आफ्नै राशिमा आफ्नै घरमा बन्दी हुनु यो राम्रो मानिँदैन। अस्त हुनु अनि यो मेष राशिको र वृश्चिक राशिको अधिपति पनि हो मङ्गल। अनि देशमा सैन्य क्षेत्र, मेडिकल सेक्टर, निर्माण, कन्स्ट्रक्सन, सप्लाई, इलेक्ट्रिसिटी, युद्ध, सेना, प्रहरी, सुरक्षा निकाय, यी सबै चिजको कारकत्व मङ्गलसँग छ। अनि भ्रातृकारक पनि हो मङ्गल। दाजुभाइको बीचको देश विदेश विदेशनादेखि सहयोग पनि हुन्छ। मङ्गल पराक्रमको कारक हो, असाध्यै ऊर्जाशील ग्रह। अनि मङ्गलले दिन पर्यो भने नसोचिएको सफलता पनि दिन्छ राज्यमा, राजनीतिमा, पद प्रतिष्ठामा, सैन्य क्षेत्रमा, मेडिकल चिकित्सामा, सबै कुरो। तर मङ्गलले लियो भने जिन्दगी अपाङ्ग बनाइदिन्छ। त्यसैले गर्दा मङ्गललाई उग्र ग्रहको, अति उग्र ग्रहको सूचीमा अग्निकारक ग्रहको रूपमा लिइन्छ, सूचीकृत गरिएको छ। अब यहाँ मङ्गलको 139 दिनको लागि यो अस्त हुनु कतिको शुभ हो त हाम्रो देशको लागि? कुन कुन मितिमा तपाईहरुले सम्झिनु होला। यहाँ मैले तीनटा मितिहरू रेकर्ड गरेर तपाईहरुलाई जानकारी गराउन गइराखेको छु भने विशेष गरी यो 4 गते मित्रहरू, मङ्सिरको 4 गते हामीहरूले निकै संयमता हुन आवश्यक छ। मङ्सिर 4 गते कुनै दैवी विपदा तपाईको घरमा नहोला, तर देश दुनियाँमा जगतमा सामुद्रिक युद्ध हुन सक्छ, जल प्रकोप हुन सक्छ, अनि ज्वार भाटाहरू आउन सक्छ, समुद्री आदिहरूले ठुलो नोक्सान गराउन सक्छ, अथवा समुद्रबाट युद्धको सुरुवात हुन सक्छ, देशहरूमा युद्धको सुरुवात हुन सक्छ। ठुलो जनधन सामुद्रिक तटमा रहेका व्यक्तिहरू अथवा बस्तीहरू समाप्त हुन सक्छन्। समुद्रमा ज्वार भाटा आउन सक्छ, औँसीको दिन परेको छ, समुद्रमा केही नोक्सान जल प्रकोपहरू हुन सक्छ अथवा ज्वालामुखी फाट्न सक्छ अथवा भुइँचालोको पनि सम्भावना, केही दैवीय विपदाको संकेत यहाँ गरेको छ भने मान्छेहरूद्वारा नि समुद्रमा एट्याक हुन सक्छ, भौतिक एट्याकहरू हुन सक्छन्, ठुलो जनधनको नोक्सानहरू यहाँ हुन सक्ने संकेत मैले देखिराखेको छु भने अब विश्वमा यसले कस्तो किसिमको प्रभाव पर्ला? 28 गते नोभेम्बर 28 गतेसम्म यानि 12 मङ्सिरसम्म कस्तो किसिमको प्रभाव? किनभने यो दिनमा 12 गतेको राति अथवा 13 गतेको बिहान शनिदेव मार्गी हुँदैछन्। शनिदेव यहाँ न्यायाधीश हुन्, न्यायालयको प्रतिनिधित्व। न्यायालय अहिले कस्तो बनेको छ? न्यायालय ध्वस्त पनि भयो, न्यायालय निकम्मा बनेको छ, न्यायालय सुतेको छ, न्यायालय बिमारी छ। यो अवस्थाबाट अब अलिकता न्यायालय सक्रिय हुन्छ, न्याय क्षेत्र सक्रिय हुन्छ। त्यसले के गर्छ? दण्डको कामहरू निर्मम भएर गर्न सुरु गर्छ। अब इसारा कतातिर छ जता अर्थ लाउनुहोस्, अब एक्टिभ हुन्छ। तर अब यही बीचमा शनिको वक्रकालमा अन्तिम समयमा एउटा केही यस्तो झट्का दिन सक्छ शनिले मार्गी हुँदा हुँदै कि सरकारमाथि ठुलो धक्का पहिरो जान सक्ने सम्भावना पनि यहाँ उत्तिकै बलवान छ। अनि यहाँ मङ्गलको जिम्मेवारी पनि सूर्यले लिँदैछन् र मङ्गललाई बिदामा, छुट्टीमा, सुत्न, रेस्ट गर्न, बिमारी अवस्थामा, कोमामा पठाइदिँदैछन् सूर्यनारायणले, राजाले। त्यसले गर्दाखेरि सैन्य क्षेत्रमा, सुरक्षा निकायमा ठुलो कारबाही, किनभने सुरक्षा निकायलाई दण्डित गर्ने शनिले हो, अनि पुरस्कृत गर्ने मङ्गलले हो, दण्डित गर्ने शनिले हो। अब यहाँ शनिको स्थिति देवगुरु बृहस्पति वक्र अवस्थामा, अनि त्यसपछि अब यहाँ हेर्नुहोस् देवगुरु बृहस्पतिको पनि त्यहाँ दृष्टि रहला, तर करेक्सन त देवगुरु बृहस्पतिले अलिकता थेक्ला यहाँनिर, तथापि वृश्चिक राशिमा पनि देवगुरु बृहस्पतिको यहाँ दृष्टि छ, पञ्चम दृष्टि। अब यहाँ अलिकता दृष्टि रहे तापनि राजा निचबाट अगाडि निस्किँदैछन्, अनि निच राशिबाट अथवा शत्रु राशिबाट निच राशिबाट बाहिर भएर जब उच्चतम अवस्थामा राजा निस्किन्छन् बाहिर, अनि त्यहाँनिर अदालत अथवा जनता पब्लिकको रिप्रेजेन्ट गर्नेवाला शनिदेव, अदालतको रिप्रेजेन्ट गर्नेवाला शनिदेव जब मार्गी हुन्छ। अनि यहाँनिर पिता पुत्रको सम्बन्ध पनि भन्दछ मित्रहरू। यसले गर्दाखेरि अब अगाडिको अवस्था अलिकता त्यस्तै किसिमको छ। अगाडिको अवस्था अलिकता त्यस्तै किसिमको छ। कति बेला मङ्सिरको महिनाभरि नै यो अवस्था रहनेछ भने अदालत एक्टिभ हुनेछ, न्यायालय एक्टिभ हुनेछ, आयोगहरू एक्टिभ हुनेछन् र धेरै दण्डको हकदारहरू बन्नेछन्। तर सरकारमा उथलपुथल आउन सक्ने पुनः यो सङ्केत प्लानेट्सहरूको अवस्थाले यहाँ देखाइराखेको छ मित्रहरू। अनि अब अर्को कुरो, यो त भयो 12 गते मङ्सिर 12 गतेसम्मको कुरो। तद उपरान्तको कुरो फेरि के छ भन्नु होला भने यहाँ सूर्यले मङ्गलको समेत शक्ति लिएर अगाडिपट्टि सूर्य निर्मम हुन्छ, सूर्य निर्मम हुन्छ, सरकार निर्मम हुन्छ। यदि यो अगाडिपट्टि भयो भने शनि मार्गी हुन 4 गते भन्दा मैले 5 गतेको जुन समय दिएको छु यहाँ चाहिँ यो हेऱ्यो भने 12 गते तपाईँको चाहिँ 12 गतेसम्मको स्थिति मङ्सिरको 12 गते भित्रमा नै उथलपुथल भइसक्यो भने धेरै कुरोहरू बिग्रनेछ। त्यहाँसम्मको लागि धैर्य राख्यो पब्लिकले, जनताले, हामी सबैले धैर्य राख्यौँ भने गतिशील हुनेछ। अब यहाँनिर बेल्ट फोर्समा एउटा ठुलो हलचलको स्थितिहरू हेर्नुहोला। मङ्गल यहाँ यस्तो किसिमको अवस्थामा अस्त हुन गइराखेको छ नि, बेल्ट फोर्समा ठुलो कमान्डमा चेन्जिङ, वाद विवाद अनि पुलिस आपसमा नै सुरक्षा निकायहरू विद्रोही अवस्थामा एक आपसमा असहयोगको अवस्थामा निस्किनेछन्। एउटाले अर्कालाई, माथिकोले तलकालाई, तलकाले माथिकोलाई पोल्ने र घसेट्ने कामहरू यहाँ हुनेछ र आफ्नै विभागभित्र नै रडाको मचिन सक्ने सम्भावनाहरू प्रबल देखिएको छ मित्रहरू। अब आउने दिनहरूले के इङ्गित गरिराखेको छ भने के के चिजमा गर्ला भन्दा वर्ल्ड इकोनोमीमा धेरै ठुलो क्राइसिस आउँछ, करेक्सन आउँछ। विश्वको बिचमा ट्रेड मार्केट बुध अब तुलामा आउँदैछन् वक्र अवस्थामा नै, यसले ब्यालेन्स, तुला भनेको ब्यालेन्स अनि करेक्सनहरू जस्तो अमेरिकाले टेरिफको वार छेडेको थियो त्यसमा आफै करेक्सनमा नआई अमेरिकालाई सुखै छैन र त्यसमा एउटा ट्रेड एग्रिमेन्टहरूमा रिनो हुन सक्छ अनि त्यसमा चाहिँ रिकन्सिडरेसन हुन सक्छ। त्यसै गरी अर्को के हुन सक्छ भन्नु होला भने सेयर मार्केटमा करेक्सन आउँछ मित्रहरू। पुँजी बजार, सेयर मार्केट अनि यी सबै चिजहरूमा देवगुरु बृहस्पति पनि वक्र अवस्थामा चल्ने अवस्था रहेको छ भने केही समय सुन, gold, share market, commodity market, पुँजी बजार, स्टक एक्सचेन्ज यी चिजहरूमा करेक्सन आउँदैछ। तपाईँहरू अलिकति सतर्क रहनुहोस्। जो पुँजी बजारमा मेरो भन्ने मात्रै काम हो, पछिल्लो भिडियोमा अलिकति जानकारी गराएको थिएँ मित्रहरू मैले, अनि मैले जानकारी गराउनु मेरो धर्म हो तपाईँहरूलाई प्लानेट्सको आधारमा। अनि कति विश्वास गर्नुहुन्छ, कति मान्नुहुन्छ, कति मान्नुहुन्न, कति पुग्छ कति पुग्दैन, समयसम्म धैर्य राख्नुहोस्। तर पुँजी बजारमा एकपटक करेक्सन आउँछ, वर्ल्ड पुँजी बजारमा आउँछ, त्यसको प्रभावले नेपालमा पनि आउँछ, हाम्रो देशमा पनि आउँछ। जसले धेरै मेहनत गरेर पाइ पाइ गरेर आर्जन गरेको सम्पत्ति कहीँ गएर फसोस् म चाहन्न। त्यसैले गर्दा म तपाईँहरूलाई यहाँ यस सम्बन्धमा पनि एलर्ट गराएँ मित्रहरू। अब यहाँ अर्को चिज के छ भन्नु होला भने एउटा अचानक नसोचेको भुमरीको अवस्थाहरू आउन सक्छ। मङ्सिरको 12 गते भित्रमा एउटा सुनामी आउन सक्छ र यो सुनामीमा पनि केही बाह्य हस्तक्षेपको सम्भावनाहरू प्रबल छ। सुरक्षा निकायहरू एलर्ट हुन आवश्यक छ। कुनै पनि इन्फर्मेसन नराख्ने, इन्फर्मेसनको नाममा, इन्टेलिजेन्सको नाममा तलब खाने, भत्ता खाने, सेवा सुविधाहरू लिने, उपकरणहरूको उपभोग गर्ने, के चाहिँ लभ एफेयरको च्याट गर्नको लागि हो र? होइन नि।
अनि खोइ त देशमा यस्ता यस्ता घटना घटिराखेका छन्। दरबार हत्याकाण्डलाई हेर्नुहोस्, 9वटा सुरक्षा घेराभित्र रहेको राज परिवार यो देशमा सुरक्षित रहेन, यसले कलङ्कित बनाएन देशलाई। अनि यत्रा सेना सशस्त्र जनपद प्रहरीको बीचमा रहेका हाम्रा प्रशासनिक अड्डाहरू देश ध्वस्त भएर जलेको छ। गर्न नपर्ने ठाउँमा निर्मम तरिकाले नाबालकहरूको लागि, विद्यार्थीहरूको लागि, निरस्त्र बच्चाहरू माथि चाहिँ निर्मम भएर छाती र टाउकामा गोली बर्साइएको छ। जोगाउनु पर्ने चिज जोगाउन सकेको छैन राज्यको संयन्त्रले। अनि कुनै इन्फर्मेसन थिएन भनिदिए भइगयो, त्यस भए जवाफदेही को त, जिम्मेवार को त? यो महत्त्वपूर्ण विषय छ मित्रहरू। त्यसैले गर्दा अगाडिको पनि समय जटिल आउन सक्छ। मैले पहिला पनि भनेको थिएँ, 14 गते भिडियो हालेको थिएँ, 23 गते नराम्रो सडकमा चाहिँ रक्तपात हुन्छ भनेर। यदि त्यो कुरोलाई कसैले पत्याइदिएको भए किन पत्याउँथे यिनीहरूले र? जसलाई धर्म त अफिम लाग्छ, अनि न सुरक्षा निकायले पत्याउँछ त्यो कुरोलाई। 72 सालको भुइँचालोमा बोलेको थिएँ, कहीँ नजा मोबाइल अफ नगर भनेर फोन आउँछ। 82 सालमा 14 दिन के अरे 14 तारिक मैले चाहिँ ऊ गरिसकेको थिएँ, 9 दिन पहिला भिडियो राखिसकेको थिएँ, तर कसले सुन्छ? त्यसपछि ए फल्नाले यसो भनेको थियो भन्ने मात्रै हुन्छ। अहिले पनि 20 गते 20 देखि 22 सम्म एक प्रकारको दैवी विपदाहरू आइदिन सक्छ। डराउने मात्रै कुरो गर्छ रुद्रनाथ अधिकारीले भन्नुभएको छ, नडराएर के गर्ने त, त्यस्तै आउँदैछ त, त्यस्तै देखिएको छ। खोइ के भयो त जेल जान्छ भनेर भनेको थियो, खोइ त गएको के भइरहेको छ हेर्नुभएको छ तपाईँहरूले। उही दिन उही घडीमा एक मिनटमा त सबै कुरो यो निष्क्रिय प्यारालाइज भएको अवस्थामा काम छैन, तर जान्छन्, धैर्य राख्नुहोस्, धेरै जान्छन्, अब धेरै जान्छन्। र हेर्नुहोला अप्रिय घटनाहरू नघटोस्, सैन्य शक्तिहरू हाबी हुनुपर्ने अवस्थाहरू आउँदैछ र सेनाको पनि जिम्मेवारी सूर्यले लिएको हुनाले, सूर्यले मङ्गल अस्त गरेको हुनाले अब जे छ कार्यकारी अथवा सैन्य शक्तिको साथमा कार्यकारीले एउटा किसिमको निर्णय कि लिनुपर्नेछ कि छोड्नु पर्नेछ, यो दुईटा मध्ये एउटा डेफिनेटली हुन्छ। अगाडिपट्टि हेर्दै जानुहोला। यति भन्दै अब अर्को चिज वर्ल्डमा, इकोनोमीमा, सामाजिक क्षेत्रमा कस्तो किसिमको हुन्छ भन्दा सामाजिक क्षेत्रमा पनि केही प्रतिबन्धहरू अथवा केही इन्टरनेटहरू विद्युतीय कट हुन सक्छ, इन्टरनेट ठप हुन सक्छ, अनि तपाईँको चाहिँ सेटेलाइटहरूले काम गर्न छोड्न सक्छ, अनि मिडिया वारहरूमा केही करेक्सनहरू आउन सक्छ। र विशेष गरी मैले यहाँ अलिकति एउटा पोइन्ट पनि लेखेको छु, इन्डिया अमेरिकाको बिचमा कुनै कारण कुनै उसलाई लिएर केही यस्ता किसिमको अवस्थाहरू सिर्जना हुन सक्छ जसले एउटा ठुलो भायोलेसन र खलबली मचाउन सक्छ। इन्डिया पाकिस्तानको बिचमा पनि फेरि एउटा छद्मयुद्ध होस् या परोक्ष युद्ध होस्, अगाडिको प्रत्यक्ष युद्धको लागि प्रेरित गर्ने खालको, बाध्य बनाउने खालको एउटा छद्मयुद्धहरू फेरि सुरु हुन सक्छ यो बिचमा 12 गते मङ्सिरसम्ममा, त्योभन्दा पहिला, त्यसपछि अगाडि अनि युद्धको स्थितिहरू सुरु हुनेछ। अगाडिको लागि म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउनेछु मित्रहरू। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। समय ग्रहले जे भनेको छ, मङ्गल मैले अस्त बनाइदिएको होइन, अनि देवगुरु बृहस्पति वक्र मैले बनाइदिए होइन, शनि पनि त्यसको फल पो भने त मैले तपाईँहरूलाई जानकारी गराए त। अनि रुद्रनाथ अधिकारी सधैँ डराउने मात्रै कुरो गर्छ भएको छ त त्यस्तै। तपाईँहरू धैर्य राख्नुहोस् न, हेर्नुहोस्, प्रिभेन्सन अप्नाउनुहोस्, धैर्य राख्नुहोस्। भगवानको कृपा करुणा तपाईँहरू सबैमा रहोस्, हामीमा रहोस्, सम्पूर्ण नेपालीमा रहोस्। तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ आफ्नो सकारात्मक प्रतिक्रिया दिनुहोला। हामीसँग जोडिन चाहनुभयो भने स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरूमा जोडिएर तपाईँहरू हाम्रो परामर्श र सेवा लिन पनि सक्नुहुन्छ। 24 गतेको पूजामा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने आउनुहोस्, भगवानको यज्ञमा तपाईँहरू पनि दर्शन गर्नुहोस्, लाभान्वित हुनुहोस्। ग्रह शान्ति यज्ञ हो, ठुलो यज्ञ हो, हवनहरू हुन्छ, विधिद्वारा यज्ञ सम्पादन हुन्छ।
आउनुहोस्, सहभागी बन्नुहोस्। यति भन्दै आजको यस एपिसोडबाट मैले आज्ञा चाहेँ। यहाँहरू सबैको समय दिन शुभ रहोस्। जय होस्। नमस्ते। नारायण।